मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। पानी छाया नलमाया, छिनभरकै नलमाया, लाम्ने भए लम्माया। परेर छु यता छोरा छिपिनलाई चाहिँ बाउ ह्यान्डसमका ह्यान्डसम भएर छ एभ्री डे होइन, के मिलिरहेको छैन यहाँ।
के मिलिरहेको छैन आखिर?
पानी छाया नलमाया, पानी छाया नलमाया, छिनभरको नलमाया, लाम्ने भए लम्माया, लाम्ने भए लम्माया, जुनी भरेलाई।
पानी छाया नलमाया, पानी छाया माया दिनभरिको छाया, पानी छाया लमाया, लाम्ने भए लमाया जुनीभरिलाई।
बहिनीको गीत आज रिलिज हुँदाखेरि बहिनी अब बुवा होइन गीत गाए, त्यहाँ गीत बजिरहँदाखेरि जस एकदम अर्कै इमोसनल एउटा हुन्छ नि फिलिङ्स, एउटा आँखा यसो अलिकति आँखामा दुइटा आँखामा अलिअलि आँसु आएको थियो, धेरै होइन, बाटाको बाटा बाल्टिनको बाल्टिन होइन, अलिअलि थोरै एक दुई चम्चा जति।
ओके।
मदनकृष्ण दाइले साँच्चै छोराछोरी सपुतै जन्माउनु भएको रहेछ।
धन्यवाद धन्यवाद ड्याडीलाई।
ड्याडीलाई पनि यहाँ यता पनि ए बाउको प्यारो छोरो यमन बाबु होइन, यमन बाबु गीतमै छ मजा, गर्नुहोस् यसमा काबु।
काबु घर गएर गाउनु आफू होइन।
वाह वाह वाह। अब बिहे त भइहाल्छ, यो सबभन्दा कुरा चाहिँ लेखेको हुन्छ, देखेको हुँदैन। त्यस कारणले गर्दा बिहे गर्नुपर्छ, प्रकृति विरोधी होइन, म बारम्बार भनिरहेको छु। बिहे होला, भर्खर त माग लाग्दैछ, हेरौँ, let's see.
नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म सृजना र हाइलाइटबाट थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। तपाईँहरूले नै रुचाउनु भएको र तपाईँहरूले नै चाहनु भएको एकदमै वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठज्यूको सुपुत्र हुनुहुन्छ हामीसँग यमन श्रेष्ठ। आउनुहोस्, यति बेला स्वागत गरौँ। नमस्ते दाई, स्वागत छ।
नमस्कार, धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
First class.
Okay, यो कस्तो राम्रो हँसिलो अनुहार के?
मेरो अझ मलाई सन्चो छैन, अझ
हजुर। ओके, भनेपछि अझै हँसिलो हुनुहुन्छ।
सन्चो नहुँदाखेरि यस्तो छु, सन्चो हुँदाखेरि कति हँसिलो होला।
वाउ, म
चिसो लागेर मलाई त्यति मात्र हो, अरू त सबै ठिकै छ।
साँच्चै मैले सिरियस कुरा गरेको, एकदम हँसिलो अनुहार, टाढैबाट पनि वाउ भन्ने कि कस्तो राम्रो।
धन्यवाद धन्यवाद त धन्यवाद। फुलको आँखामा फुलै संसार भएको हो।
ओके, अझ गीत रिलिज भयो, हजुरलाई पर्सनली कस्तो लाग्यो?
पर्सनल्ली बहिनीको गीत आज रिलिज हुँदाखेरि बहिनी अब बुवा होइन गीत गाए, त्यहाँ गीत बजिरहँदाखेरि जस एकदम अर्कै इमोसनल एउटा हुन्छ नि फिलिङ्स, एउटा आँखा यसो अलिकति आँखामा दुइटा आँखामा अलिअलि आँसु आएको थियो, धेरै होइन, बाटाको बाटा बाल्टिनको बाल्टिन होइन, अलिअलि थोरै एक दुई चम्चा जति, एक चम्चा पनि होइन, सानो चम्चा।
ओके, सानो छ। ए, जस्तो सरानाजी त इमोसनल हुनु नै भएको थियो, हामी देखिरहेको थियौँ होइन, हजुर पनि इमोसनल हुनु भएको थियो भन्दा सुन्दा त म आफै
मलाई त्यो कसो कसो भयो क्या, तै यो जाडो महिना भएको भएर मलाई सजिलो भयो, गर्मी महिना भएर टी सर्ट लगाएर आउनु पऱ्यो भए यो रौँहरू यहाँको ठाड ठाड भएर सबले त्यो
इमोसनल चाहिँ किन, के कुरालाई चाहिँ?
थाहा छैन। अब यो हामी यो हुन त सबैजना त्यस्तै हुन्छ नै होला, तर विशेष गरी अब मन कमलो क्या, चाहिने भन्दा धेरै मन कमलो छ नि मेरो पनि।
हजुर हजुर, चाहिने भन्दा। ओके, जस्तो अब बुवालाई अनि बहिनीलाई यसरी फ्रेममा टक्क होइन, कहिले सोच्नु भएको थियो यस्तोसम्म हुन्छ होला?
होइन, सोच्नु भयो भन्दा पनि अनि यो यस्तो माहौलै मैले फर्स्ट टाइम देखेको, फेरि बुवा र बहिनीको यसरी गीत रिलिज भएको होइन, फर्स्ट टाइम देखेको भएर म एकदम खुसी छु, एकदम रमाइलो लाग्यो मलाई, खुसी नै लाग्यो क्या, खुसीको जात्रै भयो आज।
हजुर, बुवा यति धेरै अब बिरामी भएको बेलामा पनि त्यो ठाउँमा गएर र अझ भिडियोमा हेर्ने हो भने यति राम्रो, अघि हामीले यति तारिफ गऱ्यौँ उहाँको पनि, यति ह्यान्डसम देखिनु भएको छ। मैले सोचिरहेको थिएँ ओएमजी यो समयमा चाहिँ उहाँ यस्तो राम्रो हुनुहुन्छ, त्यो बेलामा त्यो एजमा कस्तो हुनुहुन्थ्यो होला?
त्यही त म छक्क परेर आएको छु, यता छोरा छिपिनलाई चाहिँ बाउ ह्यान्डसमका ह्यान्डसम भएर छ एभ्री डे होइन, के मिलिरहेको छैन यहाँ।
के मिलिरहेको छैन आखिर?
तर ठिकै छ, आफ्नो बाउ आफूभन्दा ह्यान्डसम ह्यान्डसम हुँदाखेरि छोरालाई खुसी नै लाग्छ नि।
हजुर, त्यो कस्तो लाग्दो रहेछ अब हुन्छ नि त्यो बिरामी भइरहेको बेलामा होइन, नसक्ने अवस्थामा पनि एउटा जोस जाँगर बोकेर चाहिँ हुन्छ म गर्छु भनेर चाहिँ।
एउटा एउटा मान्छेको प्यासन हुन्छ नि जिन्दगीमा, अनि अब ड्याडीको प्यासन चाहिँ नि यो यसमा छ क्या, गीतहरूमा यस्तोमा छ। अनि त्यो प्यासन हुने मान्छेले घाम भन्दैन, पानी भन्दैन होइन, केही पनि भन्दैन, एकदम त्यो मनदेखि नै गरिरहनु रुचाउनुहुन्छ, अनि उहाँ लाग्नुहुन्छ, लागिरहनुहुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ नि।
थोरै हामी गीत सुनौँ बिचमा, पानी छाया।
हुन्छ। पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया नलमाया, छिनभरकै नलमाया, लाम्ने भए लम्माया।
हजुर,
लाम्ने भए लामाया जुनी भरिलाई, लाम्ने भए लामाया जुनी भरिलाई, माया पानी छाया पानी छाया। ल
एकदम डिस्टर्ब आवाज आइरहेछ र हामी सक्दो चाहिँ डिस्टर्ब नआउने तरिकाले बोल्ने
ठाउँमा आइरहेछौँ। मेरो विचारमा सबभन्दा डिस्टर्ब नहुने ठाउँ चाहिँ लिफ्टमा होला। लिफ्टमा गएर गऱ्यो भने चाहिँ तलमाथि तलमाथि पनि गर्न पाइने, इन्टरभ्यू पनि सिद्धिने, रमाइलो पनि हुने।
तलमाथि रमाइलो पनि हुन्थ्यो। ओके, रमाइलो पार्ट थियो। जस्तो कि अब गीत हामीले हेऱ्यौँ, एकदम राम्रो लाग्यो। I think share पनि गरिसक्नु भयो होला हजुरले चाहिँ होइन?
हजुर।
अब बहिनीलाई बुवालाई पर्सनल्ली भेटेर गीत हेरिसकेपछि के भन्नुभयो त?
के गीत रिलिज पछि मैले भेट्नै पाएको छैन, सबले खोसेर लगिरहेछन् बालाई र बहिनीलाई।
हजुर हजुर। ए हजुर,
अब हाम्रो अहिले घर जाने बेलामा बाटोमा कुरा गर्दै जाउँला हामी।
सोच्नु भएको थियो यस्तो राम्रो गीत बन्छ होला, त्यो लोकेसन हुन्छ नि, एक्टिङ।
सबै चिज मिलेको जस्तो लाग्छ है, कस्तो राम्रो, मलाई पनि राम्रो।
हजुर
अब आफ्नो बहिनीको भएर राम्रो लाग्यो कि साँच्चै राम्रो, मलाई एकदम मन पऱ्यो।
होइन, कस्तो सराहनाजी पनि एकदम राम्रो देखिनु भएको छ कि, कस्तो त्यो मिलेको कि एउटा हुन्छ नि टक्क पाएको, कस्तो राम्रो।
उसको दाइ राम्रो, बहिनी राम्रो,
ठाउँ ठाउँमा आफ्नै प्रशंसा आइरहेछ।
कुरो
राम्रै हुनुहुन्छ हजुर।
राम्रो। म पनि छु टाइम टाइममा छक्क परेर रहन्छु, किन यस्तो राम्रो छु म भनेर।
ओके, जस्तो अब एउटा छोरी र एउटा बुवाको चाहिँ माया हामीले देखिसकेका छौँ स्क्रिनमा होइन, एउटा बुवा र एउटा छोराको माया चाहिँ हामी कहिले देख्छौँ?
बुवा र छोराको माया त अब छँदैछ,
छँदैछ, तर त्यो देख्ने हिसाबमा चाहिँ बाहिर जसरी आज चाहिँ एउटा छोरा छोरी र बुवाको चाहिँ माया बाहिरिएको छ त्यसरी
देखिने गर्दा अब होइन, अब बुवाप्रतिको माया छँदैछ, देखाउनै पर्दैन, आफै देखिन्छ, छर्लङ्गै स्पष्टै छ।
बहिनी जस्तो अब हुन्छ नि एउटा गरौँ न भन्ने टाइपको आउँछ कि आउँदैन?
बहिनीको
यो स्क्रिनमा देखिौँ बुवासँग।
आउँछ नि भन्नाले कस्तो खुसी लाग्छ लाग्दैन भनेको, कस्तो गौरव छ कि छैन भनेको।
न न न, जस्तो कि अब सराहनाजीले एउटा गीतमा एउटा आफ्नो बुवासँग मजाले देखेर होइन एउटा गीत गाउनुभएको छ नि त, त्यस्तो चाहिँ हजुरलाई मन छ कि छैन?
कस्तो यो दायाँ बायाँको स्वरले केही छैन, फेरि रिवाइन्ड गरेर प्ले गर्नु त।
हजुरलाई चाहिँ उहाँसँगै गीत गाउन मन छ कि छैन?
म ड्याडीसँग ए मैले गाएको चाहिँ छैन अहिलेसम्म, तर मैले एउटा गीत बनाएको चाहिँ छु।
हजुर,
म सायद एउटा गीत ड्याडीसँग हुन्छ मेरो चाँडै नै, चाँडै नै आउँछ।
भनेपछि कहिले चाँडै आउँदैछ मार्केटमा हामी?
चाँडै भने मतलब अब गर्नु काम मैले सबै तयार गरिसकेको छु, गाउनु मात्र बाँकी छ, रेकर्डिङहरू गर्नु बाँकी छ, तर आउँछ। बुवा र मेरो पनि गीत आउँछ एउटा, त्यो चाहिँ अर्कै खालको गीत हो, फेरि अर्कै खालको भनेर अब त्यो पछि नै थाहा हुन्छ।
कहिलेसम्म आउँछ? कस्तो अर्कै खालको?
त्यो
अर्कै खालको भनेपछि अलि अर्कै हो कि?
अलि फरकै छ गीतको गाउने स्टाइल भन्दा पनि अलि तरिका अलिक फरक छ जस्तो लाग्छ। कोसिस गरेको अब कस्तो हुन्छ थाहा छैन, तर ठिकै छ, रमाइलै छ भनौँ, राम्रो हुन्छ होला।
ओके, अबको के दिपादी
नमस्ते।
नमस्कार। ओहो नमस्ते।
कस्तो राम्रो गीत गाएको बहिनीले।
पानी छाया छाया पानी छाया पानी छाया नलमाया, पानी छाया नलमाया, छिनभरको नलमाया, लाम्ने भए लम्माया, लाम्ने भए लम्माया, जुनी भरिलाई, हे लाम्ने भए लम्माया, जुनी भरिलाई, माया पानी छाया।
पानी छाया पानी छाया पानी छाया नलम माया, पानी छाया माया दिनभरिको छाया पानी छाया लमाया लाम्ने भए लमाया जुनीभरिलाई, लाम्ने भए लमाया जुनीभरिलाई माया पानी छाया। वाउ, कस्तो एकचोटि सुन्दैमै पक्रिने खालको शब्द। राजेन्द्र दाईलाई एकदमै धेरै धेरै धन्यवाद। सबभन्दा राम्रो चाहिँ सङ्गतले सङ्गीत बन्छ भने जस्तै घरको माहौलले गायक गायिका जन्मिँदो रहेछन्, नायक नायिका जन्मिँदो रहेछन् भन्ने कुरा थाहा भयो।
हजुर,
मदन कृष्ण दाईले साँच्चै छोराछोरी सपुतै जन्माउनु भएको रहेछ।
धन्यवाद धन्यवाद। ड्याडीलाई
ड्याडीलाई पनि यहाँ यता भने
दिपा दिदीलाई अघि सायद पुरस्कार पनि पाउनुभयो,
पुरस्कार चाहिँ
पुरस्कार जितिरहनुहुन्छ धेरै।
पाउनुभयो जस्तो गीत गाएर।
पुरस्कार हजुर गीत गाएर, अनि त्यो जसले चाहिँ चाँडैभन्दा चाँडै सेयर गर्नुहोस्, एउटा गेम थियो त्यो, सरानाको कन्सेप्ट थियो त्यो चाहिँ, एउटा इन्करेज पनि हुन्छ र सरानाले चाहिँ जुन सोच्यो गिफ्टको लागि भन्दा पनि एउटा केही कुरा गरौँ भनेर, नयाँ कुरा गरौँ भनेर जुन सोच्यो त्यसको लागि चाहिँ सरानालाई एकदम धेरै बधाई र thank you so much. मैले गिफ्ट पाएँ।
गिफ्ट के थियो साँच्ची हामी?
गिफ्ट मैले खोलेर हेरिनँ, अब गाडीमा खोल्छु किनभने अर्को इभेन्टमा जानु छ।
हजुर,
तर गिफ्ट एकदम अमूल्य छ, किनभने गिफ्ट कहिले कहिले पनि मूल्य नै चुकाउन सक्दैन क्या गिफ्टको, भने त्यस्तो कुरा हो। त्यस कारणले गर्दा यो सरप्राइजमै छ र गिफ्ट पाएँ। तर मैले एउटा स्लोगन के लेखाएको थिएँ भने, बाउकी प्यारी छोरी हाम्री हुन् नानी नानु, सराना तिमीले गीत गाएरै खानु।
वाह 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 वाह, एकदमै राम्रो।
बाउको प्यारो छोरो यमन बाबु, मलाई पनि भन्ने कि।
छोरी होइन, बाउको छोरो, बाउको प्यारो छोरो यमन बाबु होइन, यमन बाबु गीतमै छ मजा, गर्नुहोस् यसमा काबु।
कहाँ घर गएर गाउनु आफू होइन,
वाह वाह वाह,
ताली ताली।
आफै हजुर।
आफै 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 आफूलाई ताली गर्ने। ओके, आज थोरै म प्रशंसा गर्न चाहन्छु, दिपादीको एकदमै एक्स्ट्रा लुक देखिरहेको छ मैले। यो के को लागि हो दी, के को लागि तयार?
पानी छाया
यो सराना पानी छाया सरानाको गीतकै लागि हो यो। र केही डिफ्रेन्ट गरौँ भनेर पनि सोच बनाइरहेको छु है।
कपाल एकदम राम्रो देखेको छ सिरियसली।
Thank you so much. अब यस्तै बनाउँछु।
मेरो कसको?
मेरो मेरो
होइन, हजुरको पनि, हजुरको पनि।
ए thank you.
हजुर त जहिले राम्रो।
त्यो त
उहाँ त सधैँ राम्रो। ओके, दिदीको एकदमै व्यस्तता पनि छ। दिदी कता कता धाइराख्नु भएको छ हजुर?
होइन ठिक छ हजुर।
कता कता धाइराख्नु भएको छ?
अहिले त अब स्क्रिप्ट राइटिङमा दिपकजी कुना पछि सक्नुभयो। म चाहिँ यस्तै प्रोग्रामहरूमा र गीत सङ्गीत छान्ने अनि त्यसपछि कलाकार के कसरी हुन्छ अगाडि बढाउने, यही फिल्मकै पेरिफेरीमा अरू केही पनि आउँदैन, यही फिल्म नै आउँछ, जे गर्नलाई पनि फिल्म नै आउँछ, फिल्मकै पेरिफेरीभित्र घुमिरहेको छु।
जेसुकै रिलिज गर्दा पनि छक्का पन्जाको नाम नलिई सायद रिलिज हुँदैन जस्तो मलाई लाग्छ। जहाँ पनि हामी जान्छौँ छक्का पन्जा, छक्का पन्जा, छक्का पन्जाको प्रमोसन यति राम्रोसँग भइरहेको हुन्छ होइन?
यो माया हो, सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई गर्नुभएको माया हो। र लगभग 3 करोड नेपाली जनताहरूले यति धेरै माया गर्नुभएको छ, हामी उहाँहरूको ऋणी छौँ। त्यही भएर प्रत्येक वर्ष एउटा चलचित्र निकाल्छौँ। यसपालि छक्का पन्जा 4 निकाल्दैछौँ। यो चाहिँ जहाँ गए पनि छक्का पन्जा नाम छुनु भनेको चाहिँ सबैले माया हो र यो मेहनतलाई उहाँहरूले साकार पारिदिनु भएको हो।
हजुर दुईजना सँगै भइरहँदाखेरि हजुरलाई चाहिँ उहाँको एकदमै तारिफ गर्नु पर्दाखेरि के कुराको तारिफ गर्नुहुन्छ?
सिम्पल, एकदमै सिम्पल, यस्तो हस्तीको छोरा जसले हे के भनेर पनि हिँड्न सकिन्छ होइन, किनभने जन्मिँदै एउटा स्वत कलाकार भएर जन्मिने व्यक्तित्व यमन श्रेष्ठ, उहाँले गाउनुभएको गीत त्यति नै राम्रो छ, उहाँको व्यवहार राम्रो छ। सबभन्दा राम्रो कुरा त उहाँले अहिले फेरि स्क्रिप्ट लेख्न थाल्नु भएको छ। हाम्रो छक्का पन्जा 3 कोमा पनि उहाँले स्क्रिप्टको लागि हेल्प गर्नुभएको छ, 3को लागि, अब 4को लागि अब फेरि सिटिङ हुन्छ। त्यस कारणले गर्दाखेरि सबैमा ट्यालेन्ट हुँदाहुँदै पनि, यति धेरै सिम्पल हुँदाहुँदै पनि हाम्रो आत्मीय छन्, किनभने सबै मान्छेमा सबै गुण हुँदैन के, र ट्यालेन्ट भएर पनि मान्छे अलिकति फुल्ने यस्तो खालको हुन्छ नि त। र यमनमा चाहिँ मैले यति राम्रो देखाएको छु, वास्तवमा यमन यो सबैको मनभित्र बस्ने यमन हो।
एकदमै खुसी।
thank you.
त्यहाँ के भन्नुहुन्छ उहाँको यो कमेन्टको लागि चाहिँ हजुर के भन्नुहुन्छ?
अलिकति अब एक मिनट जति अरू भने आँखाबाट आँसु दिएर थिएन। हो, thank you.
साँच्चै साँच्चै एकदमै एकदमै एकदमै।
ओके, हजुरले चाहिँ उहाँलाई अझ तारिफ गर्नुपर्दा के?
दिपा दिदी त दिपा दिदी एक्स्ट्रा अर्डिनरी होइन, एक्स्ट्रा अर्डिनरी।
अलवेज
अनि मैले त फिल्म छक्का पन्जाको सुटिङमा पनि सधैँ हामी भनौँ न त्यो टाइममा पनि अब एकदम मेहनती होइन, त्यो मेहनती नभइकन बिस्तारै भन्दै गर्छ मेहनत
धेरै नभन्नु पऱ्यो, मलाई पनि रुला आउला।
एक मिनट अझ
रुनुभन्दा अगाडिसम्म मात्र भन्छु, एकदम मेहनती होइन, अनि नथाक्ने, गरिरहने कामहरू गरिरहने, अनि एकदम लिडरसिप भएको, एकदम ट्यालेन्ट हुनुहुन्छ उहाँ।
म सोध्न चाहन्छु दिपा दिदीलाई, मुन्द्रेको कमेडी क्लबमा आगो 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 मात्र भनिरहने कि बिहे पनि गर्ने?
होइन, आगो भन्ने अहिले पानी छाया निक्लेछ, पानी छाया भन्ने, बिहे त भइहाल्छ। यो सबभन्दा कुरा चाहिँ लेखेको हुन्छ, देखेको हुँदैन। त्यस कारणले गर्दा बिहे गर्नुपर्छ, प्रकृति विरोधी होइन, म बारम्बार भनिरहेको छु। बिहे होला, भर्खर त माघ लाग्दैछ, हेरौँ, let's see.
मैसिर गयो, मैसिर गयो।
माघ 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 भर्खर लाग्दैछ, मङ्सिर गणना गरेर छोडिदिएँ मैले।
मङ्सिर वर्षै पछि आउँछ नि।
माघ भर्खर लाग्दैछ है।
ओके, थोरै म मुन्द्रेको कमेडी क्लबको पनि कुरा गर्न चाहन्छु, जो ट्रेनिङ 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 खाइरहेको छ मजाको होइन, यति धेरैले रुचाइ पनि दिनुभएको छ
केमा?
मुन्द्रेको
मुन्द्रेको कमेडी क्लबलाई चाहिँ।
ए हजुर,
हजुर कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ?
हेर्छु एकचोटि त मलाई बोलाउनु पनि भएको थियो हामीलाई, अनि हेर्छु, रमाइलो लाग्छ, राम्रो लाग्छ, मनपर्छ।
हजुर, उहाँले जहिले आगो आगो भनिरहनुहुन्छ होइन?
उहाँ त आगो कुमारी नै हुनुहुन्छ नि, अग्नि दिदी।
अग्नि दिदी,
अग्नि, वास्तवमा आगो आगो भनेको चाहिँ के हो, हामी जान्न चाहन्छौँ।
अग्नि। यो शब्द धेरै शब्द गऱ्यो भने जस्तो युट्युबमा त्यो 11 मिनट भएपछि ब्लग रोकिन्छ नि, त्यस्तै धेरै शब्द गर्न गाह्रो हुन्छ होइन। आगो भनेको त यस्तो बलिरहेछ, त्यो आगो ताप्न पनि सजिलो हुन्छ, बलिरहेको पनि फिल हुन्छ। त्यस कारणले गर्दा एउटा सानो शब्द पानी भन्यो भने त पानी के रहेछ भन्ने टाइपको हुन्छ।
पानी
आगो भने चाहिँ दनदन बलिरहेको र सबभन्दा ठुलो कुरा चाहिँ सबैलाई ताप दिने खालको हुन्छ भन्नको लागि नै आगो शब्द राखेको थिएँ। तर धेरै कुराहरू आयो, आगो आगो नभनिदिनु दिदी, तपाईँको लेभलले त आगो भनेको सुहाउँदैन पनि भन्नुभयो र मैले आगोलाई अहिले थाँतिरहेको छु, कहिलेकाहीँ छुट आकल जुकल भन्न आइहाल्छ।
टाइम टाइममा भन्नु राम्रो पनि छ नि आगो।
अनि फेरि यो जाडो महिनामा चाहिँ अलिक भन्न मन लाग्छ, किन आगो ताप्न मन लाग्छ नि त।
अँ भन्नु, वैशाखमा नभन्नु भने गर्मी हुन्छ।
ओके, सो हामीसँग हजुर हुनुहुन्छ होइन, उहाँ अघि हामीले पानी छाया गीत त सुनिसक्यो, एउटा सानो हजुरको मुखारबिन्दुबाट अर्को हामी एउटा गीत सुन्छौँ।
अर्को गीत लौ मारे, लौ
हजुर, एउटा सानो।
अर्को एउटा गीत म हार्मोनियम लिएर आउँछु, गीत प्र्याक्टिस प्लिज।
मारे, यो त नकली छ। ल
ओके, ती भाग्नुभयो। ओके, हजुरको एउटा सानो सानो आफ्नै गीत।
सानो गीत, सानो गीत है तेरो गीत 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 गीत।
यताउता पनि गीतै छ, हजुरको मनमा पनि गीतै छ, साइडमा पनि गीतै बजिरहेको हजुर, आफ्नै गीत।
ए ल म आफ्नै गीत गाउँछु नि त। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
वाउ वाउ वाउ
जन्मेको म काठमाडौँको वीर अस्पतालमा, 29 फागुन 2031 सालमा।
वाउ
छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो।
वाउ वाउ
न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दै नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ।
वाउ।
ल धन्यवाद।
शिरीष नाम हजुरको चाहिँ बाहुनले राखेको नाम चाहिँ पण्डित बाले राखेको नाम चाहिँ
दुर्गै हो, दुर्गा हो, कृष्ण चाहिँ मैले राखिदिएको थपेको, त्यो लय ठ्याक्कै मिलाउनलाई।
नाम चेन्ज कसरी भयो त? अब जानिहालौँ यो पनि।
कस्तो कस्तो?
हजुरको चाहिँ अब दुर्गाबाट चाहिँ एमा।
ए दुर्गा त न्वारनको नाम भयो होइन, सबैको न्वारनको नाम भइहाल्छ। न्वारनको नाम नभन्नु भन्छन्, तर मैले न्वारनको नाम सबै भनिरहेको छु, मलाई राम्रै भइरहेछ फेरि।
ओके, हामी जाँदा जाँदै अब एउटा चाहिँ हजुरको ड्याडीको र एउटा चाहिँ हजुरको बहिनीको एकदमै सिक्रेट कुरा खोलेर जानु होला।
हजुर।
ड्याडी र बहिनीको एउटा एउटा एकदमै सिक्रेट जो अहिलेसम्म मिडियामा छाएको छैन भनौँ।
अब त्यस्तो सिक्रेट भनेर त्यस्तो केही पनि छैन। हाम्रो बुवाहरू चाहिँ नि अब एकदम खुल्ला किताब जस्तो हुनुहुन्छ, जे छ त्यो बाहिर प्रस्तुत गर्नुहुन्छ, केही पनि लुकाउनुहुन्न होइन।
हजुर, घरमा पनि हुन्छ नि एउटा पर्सनली फ्यामिलीमा चाहिँ।
फ्यामिली त्यस्तो सिक्रेट भनेर केही पनि छैन। कतै भनौँ न, सिक्रेट भनेको त बाहिर नभन्ने, भित्र मात्र गर्ने, त्यसलाई सिक्रेट भनिन्छ होला। त्यस्तो खालको सिक्रेट चाहिँ केही पनि छैन।
हजुर
हामी चाहिँ कस्तो कस्तो मात्र काम गर्न रुचाउँछौँ भने, जस्तै अब भनौँ न, कुनै चिज आफूले गरेको काम भोलि कान्तिपुरको हेडलाइनमा आयो अरे, त्यो काम गर्ने कि नगर्ने हो।
हजुर हजुर
कान्तिपुरमा को हेडलाइनमा आउनु हुने काम चाहिँ गर्ने, आउनु नहुने काम चाहिँ केही पनि नगर्ने।
हजुर,
भएको भएर केही पनि सिक्रेट छैन ल।
केही पनि सिक्रेट त बहिनीको पनि त्यही
बहिनी पनि त्यस्तै हो, हामी पनि सबै एउटै ड्याङको मुलाहरू।
एउटै। ओके, हस्, thank you so much यो समयको लागि। र जाँदा जाँदै के भन्नु छ?
हजुर, जाँदा जाँदै thank you very much सबैजनालाई। पानी छाया गीत हेर्नु होला, सेयर गर्नु होला। धन्यवाद, thank you.